त्यो माथिको जुन हामीले देखिरहेको छौँ नि गोलो घार, आज त्यसमा चाहिँ हामी मह छ भने मह निकाल्छौँ, छैन भने चाहिँ त्यो घारलाई सफा गर्नको लागि भए पनि म चाहिँ यसरी भर्याङ सैका सही चढ्दैछु। र यो जुन घारमा मौरी छ यो घार चाहिँ हामीले माटै माटो र भुस मिलाएर चाहिँ बनाइएको घार हो। र यो घार चाहिँ कसरी बनाएको छ र यसमा चाहिँ हामीले मौरी कसरी ट्र्याप गरेको छ भन्ने बारेमा चाहिँ हजुरहरू यदि जान्नु चाहनुहुन्छ र घार बनाउन सिक्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो हेर्नुहोला। यो भिडियोमा चाहिँ सम्पूर्ण कुरा मैले सिकाएको छु। अब चाहिँ हामीले मह काट्न र मौरीको घार खोल्नुभन्दा अगाडि चाहिँ हामीले धुवाको व्यवस्था गर्नुपर्ने हुन्छ। र धुवाको व्यवस्थाको लागि चाहिँ म जुटको बोरा प्लस चाहिँ म अन्डाको क्रेट लिएर चाहिँ यहाँनिर धुवादानीमा हालेर चाहिँ धुवाको व्यवस्था गर्नेछु। ल अब चट्ट लाएर चाहिँ हाम्रो धुवादानीमा धुवा पनि रेडी गरिसक्यो, मजाले धुवा आइरहेछ। र यो चाहिँ मैले यो घरमै बनाएको ह्याट हो, जुन चाहिँ हाम्रो सेफ्टीको लागि चाहिँ हामी युज गर्ने गरिन्छ। र यो बनाएको पनि भिडियो यदि हजुरहरू चाहनुहुन्छ भने यो भिडियो हेर्नुहोला, यसमा मैले सम्पूर्ण कुरा सिकाएको छु। यो घार चाहिँ हामीले माटो र भुसबाट बनाइएको हुनाले छेउमा चाहिँ हामीले प्लाईले चाहिँ ढकनी राखेको थियौँ र यसलाई चाहिँ हामी यस्तो तरिकाले चाहिँ चट्ट खोल्नुपर्ने हुन्छ। र खोल्नुभन्दा अगाडि चाहिँ यहाँनिर थोरै सानो दुलोबाट चाहिँ धुवा दिनुपर्ने हुन्छ, नत्र भने मौरीहरूले चाहिँ अचानक आएर चाहिँ टोकिदिन सक्छ। त्यसैले चाहिँ छेउबाट मौरीलाई लट्ठ पार्नको लागि धुवा राख्दै चाहिँ हामीले यहाँनिर चाहिँ यसरी चाहिँ ढकनी खोल्नुपर्ने हुन्छ। र यो चाकाहरू चाहिँ यसो हेर्दा चाहिँ कालो चाका छ। र यहाँ मुनिपट्टि चाहिँ हामीले के देखिरहेछौँ भने यहाँनिर चाहिँ अरिङ्गाल अथवा बछ्यौँ चाहिँ यो मौरीले भित्र छिरेर चाहिँ लानु खोज्ने बेलामा मारेको रहेछ। सेरेना जातिहरू चाहिँ प्रायःजसो अलिक लडाकु नै हुन्छ र यो मौरी चाहिँ सेरेना मौरी हो र भित्र छिरेको बछ्यौँ अथवा यो अरिङ्गाल के हो यसलाई चाहिँ यो भित्रै मारेर चाहिँ यिनीहरूले फ्यालिदिएको रहेछन्। र हाम्रो मौरीहरू चाहिँ त्यति हेल्दी चाहिँ मैले देखिनँ, चाकाहरू कालो कालो छ। र यसमा यसरी हेर्दा चाहिँ मह चाहिँ छैन, तर पनि अब महको सिजन आउने बेला हुन लाग्यो र महको सिजन आउने बेला चाहिँ यिनीहरूले मह टन्न हालिरहेको छ। त्यसैले चाहिँ यिनीहरूलाई चाहिँ मजाले जति पनि काम नलाग्ने चाकाहरू छ, जुनमा चाहिँ बच्चाहरू कम छ र जुन चाका चाहिँ हेर्दा कालो छ त्यो चाकालाई चाहिँ हामीले मजाले चाहिँ हेरेर काटेर चाहिँ फ्याँकिदिनु पर्ने हुन्छ। त्यसैले चाहिँ अब खोलिहाल्यो नखोल्नु, अब यसलाई चाहिँ हामीले मजाले चाहिँ हेरेर याद गरेर चाहिँ हामीले चाकाहरू काटिदियो भने चाहिँ त्यसमा नयाँ चाका बनाउने गर्छ र त्यसमा चाहिँ निस्केको बच्चाहरू चाहिँ एकदम हेल्दी हुन्छन् र त्यो हेल्दी मौरीहरूले चाहिँ धेरैभन्दा धेरै पोलन ल्याउँछ। र काट्नुभन्दा अगाडि चाहिँ हामीले यसरी चाहिँ सट्ट एकचोटि चाहिँ यिनीहरूलाई धुवा दिनुपर्ने हुन्छ। धुवा दिइसकेपछि मौरीहरू चाहिँ आफै सरेर चाहिँ उता जान्छ र हामीलाई चाहिँ काम गर्नु एकदम सजिलो हुने गर्छ। हामीले चाहिँ अहिले एउटा चाका निकालिसकेका छौँ र यो चाकामा चाहिँ भित्र अलिअलि अलिअलि चाहिँ पुष्परस कलेक्ट गर्न थालेको रहेछ मौरीहरूले र यसमा पोलन पनि देख्न सक्छौँ। र यो निकालेको चाकामा चाहिँ त्यति धेरै बच्चा पनि रहेन रहेछ र यो बिचको चाहिँ चाकामा छ जस्तो छ, यसमा पनि छैन जस्तो छ। र हामीले चाहिँ अब यो चाकाहरू जति पनि नराम्रो जुनमा बच्चा छैन, जुनमा चाहिँ रोग लागिसकेको छ, त्यो चाकाहरू चाहिँ सबै निकाल्ने चाहिँ हामी पुरा प्रयास गर्नेछौँ र निकालिदिनेछौँ, किनभने यो निकाल्नु पनि आवश्यक छ जुन चाहिँ मौरीहरूलाई, नत्र भने यसबाट नै चाहिँ रोग लाग्ने गर्छ। र यहाँ धुलोहरू पनि एकदमै धेरै रहेछ र यो माटोको घार भएकोले चाहिँ यिनीहरूले जुन यिनीहरूभित्र छिर्ने घारबाट चाहिँ यिनीहरूले टोक्दै टोक्दै आएर दुलो पनि अलिक ठुलो बनाइसकेको रहेछ, यसलाई पनि हामी टालिदिनेछौँ।
हामीले काम नलाग्ने जति पनि चाकाहरू छ तिनीहरू चाहिँ हामीले काटिसक्यौँ। अब बाँकी रह्यो तिनवटा चाका। यो तिनवटा चाका चाहिँ हामीले छोडिदिनु पर्ने हुन्छ, किनभने सबै चाका काट्यो भने मौरीले गृह त्याग गर्ने चाहिँ ठुलो धेरै चान्स हुन्छ। त्यसैले चाहिँ हामीले यो तिनवटा चाका चाहिँ छोडिदिन्छौँ। र यो तिनवटा चाका नि खासै काम लाग्ने चाहिँ छैन, भए पनि यो तिनवटा चाकाले राखिदिनु पर्ने हुन्छ। यसमा चाहिँ बच्चा रहेछ र ठाउँ ठाउँमा कुटहरू पनि छ। पोलन चाहिँ त्यति धेरै, यो पुष्पराज चाहिँ छैन, पोलनहरू चाहिँ छ। र यो चाहिँ हामीले जुन मौरी घारबाट निकालिएको बछ्यौँ हो कि अरिङ्गाल हो के हो, जे होस् भित्र चाहिँ मौरी खानु जाँदा चाहिँ यसलाई भित्रै मारेका रहेछन्। र यहाँनिर चाहिँ हाम्रो माउरीहरू उतापट्टि बसिरहेछ र मौरी पनि खासै धेरै पनि होइन, खासै थोरै पनि होइन, जे होस्, यति मौरी पनि अब सिजन चल्दैछ, राम्रै भयो भने चाहिँ यिनीहरूले सिजनमा चाहिँ म खुवाउँछ कि भन्ने आशा गरेको। अब हामीले चाहिँ यो जुन ढकनी चाहिँ जसरी निकालेको थियौँ त्यसरी राखिदिनु पर्ने हुन्छ। यो माटोको हुनाले चाहिँ अलिकति रिस्की नै छ, रिस्की नै। र त्यसैले चाहिँ यसलाई हामीले यसरी जसरी पहिला थियो त्यसरी चाहिँ राखेर हामी यसलाई प्याक गरिदिन्छौँ। र यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। मलाई सपोर्ट गर्नुको लागि चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस्। यस्तै यस्तै भिडियोमा भेट्ने बाचा गर्दै आजलाई यति नै। Love you all guys.